गाउँलेहरूले मिलेर बनाएको बाँसको फड्के पनि बगाएपछि फेरि कालापानी बन्यो लालमाटी। खरसाङ खण्ड अन्तर्गत अम्बोटे चियाबारी अधीनस्थ पर्ने अनि अम्बोटे चियाबारीबाट लगभग 6 किलोमिटर टाढामा अवस्थित लालमाटी गाउँ फेरि अन्य सम्पूर्ण गाउँहरूबाट सम्पर्कविहीन बनेको छ। गाउँ नजिकै रहेको बालासन खोला उर्लेर आएपछि गाउँलाई अन्य ठाउँसँग जोड्ने गाउँलेहरूले मिलेर बनाएको एकमात्र बाँसको पुल पनि बगाएर लगे पश्चात हरेक बर्खायाममा लालमाटी एउटा दुख्दो कथा बनेर सम्पर्कविहीन बन्ने गरेको छ। आजसम्म पुल अनि बाटो निर्माणको निम्ति सम्बन्धित सम्पूर्ण विभागहरूमा लिखित आवेदन बुझाए पनि कसैले कुनै पहल नगरिदिएको गुनासो गर्छन् लालमाटीवासी। उक्त गाउँको सामान्य समस्याहरूमाथि विभिन्न सङ्घ संस्था एवं व्यक्ति विशेषले पहल गर्ने कोसिस गरिरहेको भए तापनि हालसम्म सरकार एवं सम्बन्धित विभागको कुनै सरोकार एवं पहल नभएको पाइएको छ। गाउँवासीको समस्यालाई सरकार अनि सम्बन्धित विभागले चाँडोभन्दा चाँडो समाधान गरिदिने गाउँवासीहरूले अपिल गरेका छन्।
नमस्ते, म बबिता राई। म बबिता राईको तर्फबाट सुनाउँदैछु। हाम्रो यो खोला बालासन खोलामा हाम्रो त यो लालमाटीको ठाउँमा हाम्रो अलिकति एउटा भएको पुल पनि ओहोरदोहोर हुने अलिकति बाँसको पुल पनि थियो। आजको खोला बारीले, आजको खोलाले गर्दा लगिहाल्यो। हाम्रो त यो पनि अब उयो दुःख छ। तपाईँहरूले सबैजनाले जनाउनु पर्ने त थिएन नै, आखिरीमा सबैले थाहै छ, सारा संसारले थाहा छ यहाँनिर यस्तो दुःख छ भनेर। र हामीले चाहिँ कसै गरेर कहाँबाट हुन्छ, कोइलापानीबाट हुन्छ कि अम्बोटेबाट हुन्छ कि यो लालमाटीमा कुनै दिन चाहिँ पारी ओहोरदोहोर पारी हुने पारीको रोड निकालिदिनुहुन्छ कि बाटो निकालिदिनुहुन्छ कि एउटा पुल साँगो एउटा झोलुङ्गै भए पनि हामीले एउटा यसो मान्छे छिर्ने यसो ओहोरदोहोर गर्ने बनाइदिएदेखि चाहिँ सबैलाई थाहा छ, सबैजनालाई यो त जनाउनु पर्ने थिएन। यतिजना यति सबैलाई यो भिडियो हेरेर पनि सबैजनाले यो चाहिँ उयो गरिदिनु होला।
लालमाटी ओडारे लालमाटीबाट र आजको अविरल वर्षाको कारणले गर्दा हाम्रो सानो भएको बाँसको पुल पनि बगाएर लगेछ। अनि त्यही कारणले गर्दा हजुरहरू मार्फत हामीले यही म अपिल गर्न चाहन्छु है, हामीलाई हाम्रो बाटो हाम्रो सबैतिरबाट वञ्चित भएको छौँ, किनभने हामीलाई अम्बोटे खरसाङ जानुको लागि अम्बोटे पुग्नुपर्छ अनि मकैबारी पुग्नुपर्छ। त्यसले गर्दाखेरि बाटोको धेरै असुविस्ता छ र हजुरहरूको सहयोग पुगे सरकारले के हाम्रो निम्ति गरिदिनु भएदेखि चाहिँ जुन बाटोहरू है, पुल एउटा सानो झोलुङ्गे पुल नभए अथवा अम्बोटेबाट बाटो मकैबारीबाट बाटो खोलिदिनु भएको भए चाहिँ हामीलाई धेरै यो बर्खा झरीमा चाहिँ हामी वञ्चित भएर बस्न पर्दैन थियो। अन्त त्यही कारणले गर्दा हजुरमा यो भिडियो बनाएको छौँ र हाम्रो यो भिडियो है जहाँसम्म कि सरकार निकायसम्म पुगेर है, जहाँ पुग्नुपर्ने छ त्यहाँसम्म पुगेर यदि सहयोग पाएदेखि हामी लालमाटीवासी धेरै धन्यवाद हुन्थ्यौँ है। त्यसले गर्दा हजुरहरूलाई यही आग्रह गर्न चाहन्छु, जति सक्दो तपाईँहरूले यो भिडियोलाई हेरिदिनुहोस् अनि हाम्रो यो अवस्थालाई बुझेर है सबैजनाले यसको सल्लाह सुझाव दिनुहोस् भन्दै आजको भिडियोमा सबैलाई नमस्ते।